स्थापित हुन्छन् भन्ने
केशव स्थापितले जितिसक्यो भन्ने छ। त्यसैले म शान्त भइरहेको छु क्या।
घोषणा हुन मात्र बाँकी।
म अलि
2500 जनामा मतगणना गर्दाखेरि तपाईँको 1600 जना त तपाईँको बालेन शाहकोमा आएको छ भोट भनेपछि कसरी गइरहेको छ त भोट? हामीले मात्र हालेर त होइन, सबै
हामीले जति हामीले उहाँलाई सपोर्ट गरेको छौँ त्यति हामीले सचेत पनि गराउँछौँ।
खबरदारी गर्ने काम हाम्रो भयो।
के गर्नु साथीहरू?
जति शान्त होइन बसिरहेको छु, किनभने हिजो निर्वाचनको बेला टसल गरियो होला होइन, अब प्रतिस्पर्धीलाई चाहिँ अलिकति होच्याउनु भयो
उनीहरूकै पार्टीका मानिसहरूले वडा अध्यक्ष सदस्यमाथि सरर आफ्नोलाई हालेका छन्, मेयरमा बालेनजीलाई हालेको पनि छ, उहाँहरूलाई त्यो कुरा थाहा नै छैन। किनभने हामी त भित्रै छौँ, देखेका छौँ, हरेक एक एकवटा एमाले, काङ्ग्रेस, माओवादी, तपाईँका स्वतन्त्र युवा, देशभन्दा बाहिरकाले सबैले हालेका छन् मत
भनेको एमालेकाले अरू सबै
We want Balen, always Balen. हामीले हाम्रो भन्दा पनि राम्रो व्यक्तिको सपोर्ट गर्न यहाँनिर
बालेन शाहलाई त आशीर्वादै दिनुभएछ।
होइन। यसो 55-56वटा मन्दिरहरूको पुनर्निर्माण गर्नु छ। जो जो उम्मेदवार छ जति थोरै सङ्ख्या ल्यायो भने उहाँहरूलाई मन दिनुपर्छ।
पनि त्यो खोजेका हौँ। र हामी जस्ता यी हरेक युवाले अब बालेन जस्ता मान्छेहरू चाहिँ देशैभरिबाट उठ्नुपर्छ र देशैभरिबाट जित्नुपर्छ भन्ने हाम्रो तपाईँको व्यक्तिगत सोचाइ र आम युवाको सोचाइ पनि मलाई त्यो जस्तो लाग्छ।
मानन्धरलाई तपाईँ चिन्नुहुन्न?
चिन्दिनँ, मेरो पार्टीको कुनै अङ्गले चिन्छ होला, मैले चिन्दिनँ।
चिन्नुहुन्न,
77 जिल्लामा जहाँ ताते पनि त्यति प्रभाव नपारिरहेछ, प्रभाव त पार्छ तर सबभन्दा सुरुमा चाहिँ काठमाडौँ नै तताउनु पर्ने रहेछ क्या। त्यसैले गर्दाखेरि काठमाडौँबाट सबभन्दा राम्रो मेसेज दिनुपर्छ भनेर हामी त्यसरी अगाडि बढेका हौँ सबैले।
अरूको त सम्भावनै रहेन भनेको, अब सन्दर्भ मेरो मात्र बाँकी छ।
सम्भावनै रहेन।
बालेनजीको मैले केसम्म देखेँ भने कसैलाई भोट हालेका छैनन्, बालेनजीलाई एउटा लौरोमा मात्रै भोट हाले पनि देखियो। आज पनि म आफू पनि काठमाडौँकै मतदाता भएको हिसाबले गर्दाखेरि विद्यासुन्दर शाक्यले धेरै झुट बोल्नुभयो, धेरै आश्वासन दिनुभयो, हुँदै नभएको कुरा जनतालाई तपाईँको झुट बोल्नुभयो। यस्ता मेट्रो रेल, मोनोरेल हुँदै नसक्ने भन्ने ल्याउनै नसक्ने कुराहरू दिइसकेपछि अब मैले त भेट्न सकिनँ मतदाताको हिसाबले। मैले सुनेको तपाईँहरू मिडियाले पनि सायद बालेन के अरे तपाईँको विद्यासुन्दर शाक्यलाई भेट्नु भएन अरे। त्यसले गर्दाखेरि तपाईँको बालेन शाह जस्तो मानिसहरू अब देशैभरिबाट हुनुपर्छ। यी जो जो यहाँ अहिले बसेर राति हिजो 11:30 12 बजीसम्म म आफै बसेको थिएँ, अरू कुनै पार्टीको तपाईँको मान्छे छैनन् यहाँ, खालि बालेन शाहजीको मात्र। किन भयो यो भन्नुहोस् त? तपाईँको अगाडि अहिले मेरो ठाउँमा काङ्ग्रेस, एमाले, माओवादीको साथीलाई यसरी राखेर बोल्न सक्छन्? यसरी बालेन शाहको सपोर्टमा बोल्न सक्छन्? आवाज उठाउन सक्छन्? एउटा फोटो खिचेर सुद्धा हाल्न सक्दैनन् फेसबुकमा। मैले त खिचेर हालेर योचोटिको तपाईँको साथ र सपोर्ट दिनुपर्छ यस्ता मानिसहरूलाई, युवाहरूलाई पनि अगाडि बढाउनुपर्छ। हामी त खुल्लेआम तपाईँको मिडियामा बोलिरहेको छु।
यो भिड भनेको उहाँलाई हामीले जिताउनको लागि मात्र आएको होइन, उहाँले नराम्रो काम गर्नुभयो भने उहाँलाई हामी यहाँ सचेत गराउन पनि आएको हो। त्यहीमा हाम्रो देशको 5 वर्ष कार्यकाल एकजना जिउँदो मूर्तिले सम्हाल्नुभयो, उहाँ हो विद्यासुन्दर शाक्य। उहाँलाई हामी जिउँदो मूर्ति भन्छौँ। किन जिउँदो मूर्ति? गरिबको पेटमा लात हान्ने व्यक्ति।
दिँदाखेरिसम्म ठिक हुन्छ। अब तपाईँले जसरी मेयरको कुरा गर्नुभयो, मेरै ठाउँमा काङ्ग्रेस, एमाले, माओवादीको साथीहरू राख्नुभयो भने त उहाँले बालेनजीको बारेमा बोल्न पनि सक्नुहुन्न, भोलि पार्टीले कारवाही गर्ने हो कि भन्ने उहाँहरूलाई ठुलो डर छ। त्यसैले गर्दाखेरि म त एज एउटा तपाईँको राम्रो पार्टीमा धेरै भएको पनि छैन पार्टी प्रवेश गरेको, र सत्यतालाई सत्य र तथ्यमा टेकेर बोल्दाखेरि बालेनजीको मैले केसम्म देखेँ भने कसैलाई भोट हालेका छैनन्, बालेनजीलाई एउटा लौरोमा मात्रै भोट हाले पनि देखियो, त्यति हाले पनि निक्ले पनि देखियो।
त्यति हालेर निस्के।
र अर्को कुरा, जति पनि साथीहरू बाहिर बसेर जुन भनिरहेका छन्, ठुला स्वरले कराइरहेका छन्, उनीहरूकै पार्टीका मानिसहरूले वडा अध्यक्ष सदस्यमाथि सरर आफ्नोलाई हालेका छन्, मेयरमा बालेनजीलाई हालेको पनि छ, उहाँहरूलाई त्यो कुरा थाहा नै छैन। किनभने हामी त भित्रै छौँ, देखेका छौँ, हरेक एक एकवटा एमाले, काङ्ग्रेस, माओवादी, तपाईँका स्वतन्त्र युवा, देशभन्दा बाहिरकाले सबैले हालेका छन् मत, उहाँहरूलाई त्यो कुरा थाहा छैन।
भनेको एमालेकाले अरू सबै
अब उहाँहरू के भन्न थाल्नुभयो भने हिजोसम्म के भन्नु थियो भने यो फेसबुक र युट्युबको भरले मात्रै चाहिँ बालेनले जित्दैन भन्न थाल्नु भएको थियो। अब अहिले नतिजा आउनु थालिसकेपछि झन्डै डबलले जित्नु भएको छ। अब अहिले के भन्न थाल्यो भने हाम्रो वडातिर छिरेकै छैन, असन इन्द्र चोकदेखि लिएर ठमेलतिर छिरेको छैन। अब त्यो गणना कसरी हुन्छ भने उहाँलाई थाहा पनि छैन। असनमा इन्द्र चोकमा जुन उहाँहरूले भनेको ठाउँमा राति 2 बजे बालेन शाहजी त्यहाँ जाँदाखेरि 2 बजे त्यहाँ र्याली भएको छ, बालेन शाह जिन्दाबाद भनेका छन्। उहाँ त्यो पार्टीका साथीहरूलाई थाहा नै छैन, उहाँकै पार्टीका मान्छेहरूले भोट हालेर अगाडि बढेका छन्, उहाँहरूलाई थाहा नै छैन। खालि के भन्नुभएको छ भने हेर्दै जाउँ न, अब उतातिर गणना भइसकेपछि बालेन शाह जिती अलिकति मतान्तरले तल पर्नुहुन्छ भनेर जसरी भनिरहनु भएको छ, यो कुरा होइन। बालेन शाहलाई सबैले योचोटि राम्रो सपोर्ट र साथ दिएका छन्।
भनेको मतपत्रमा
यो दिनुको कारण पनि तपाईँको के हो भने हिजोका विद्यासुन्दर शाक्यले म आफू पनि काठमाडौँकै मतदाता भएको हिसाबले गर्दाखेरि विद्यासुन्दर शाक्यले धेरै झुट बोल्नुभयो, धेरै आश्वासन दिनुभयो, हुँदै नभएको कुरा जनतालाई तपाईँको झुट बोल्नुभयो। यस्ता मेट्रो रेल, मोनोरेल हुँदै नसक्ने भन्ने ल्याउनै नसक्ने कुराहरू दिइसकेपछि अब मैले त भेट्न सकिनँ मतदाताको हिसाबले। मैले सुनेको तपाईँहरू मिडियाले पनि सायद बालेन के अरे तपाईँको विद्यासुन्दर शाक्यलाई भेट्नु भएन अरे भनिसकेपछि उहाँ त्यति व्यस्त हुनुहुँदो रहेछ, उहाँले जनताको लागि कामै गर्न सक्नु भएन। काठमाडौँमा कति घर छ भन्ने पनि थाहा छैन, फोहोरको व्यवस्थापन कसरी गर्ने भन्ने पनि थाहा छैन, जनसङ्ख्या कति छ भन्ने पनि थाहा छैन। त्यसैले गर्दाखेरि जनताले विकल्पको रूपमा बालेन शाहलाई अगाडि लिएर आएको हुन् र त्यसरी नै अगाडि बढाएको हुन् जस्तो मलाई लाग्छ।
भनेको अहिलेको बालेन शाहको यो मत आउनुमा एमाले, काङ्ग्रेस, माओवादीकै कार्यकर्ताको ऊ छ।
सबैले भोट हालेका छन्, एकदम सबैले भोट हालेका छन्। त्यो भोट सुन्नु न, कसैले भोट सबैले नहाले होलान्, धेरै जसो चाहिँ तपाईँको त्यसरी पनि भोट गएको छ, नत्र भोट कसरी आयो भन्नुहोस् त।
7वटा छापमा 6वटा छाप।
32 नम्बर वडामा तपाईँको हिजोसम्म रातिको 11 एकाउन्ट के अरे रेकर्ड हेर्दाखेरि 2200 काठमाडौँको सबैभन्दा ठुलो वडा भनेको तपाईँको 32 वडा हो। त्यहाँ 19,000 चान्चुन मतदाता छन्, 12,000ले त्यहाँ दिए होइन। त्यो हिसाबले गर्दाखेरि तपाईँको 2500 जनामा मतगणना गर्दाखेरि तपाईँको 1600 जना त तपाईँको बालेन शाहकोमा आएको छ भोट भनेपछि कसरी गइरहेको छ त भोट? हामीले मात्र हालेर त होइन, सबैले हालेका हुन्। त्यसैले गर्दाखेरि सबै पार्टीले पनि तपाईँको बालेन शाहलाई भोट हालेका छन् मेयरमाथि।
अब अहिले तपाईँले भने जस्तो अब कोर सिटीमा आएपछि एमाले काङ्ग्रेसले लिड गर्छन् भन्ने कुरा छ नि, यो चाहिँ के हो त?
यो अब जनतालाई झुकाउनको लागि अब कुनै पनि केही बाँकी नरहेपछि अब त्यो एउटा भन्ने बाटो मात्र हो सर, मन सम्हाल्ने बाटो मात्र हो।
मन सम्हाल्ने बात
अब उहाँहरू भन्न सक्नुहुन्न, उहाँ पार्टीमा लागिसकेपछि उहाँलेहरूले उहाँको एउटा बानी छ भने के हुँदै नभएको नाता पनि जोड्नुहुन्छ, यता भाउजू भन्नुहुन्छ, यता दाई भन्नुहुन्छ। हामी त्यसरी लाग्ने युवाहरू परेनौँ। अब सत्यलाई टेकेर बोल्नु पर्दाखेरि बालेन शाहजीले जुन ठाउँहरू अझ पनि उहाँहरूले त्यो भनिरहनु भएको छ त्यहाँ पनि राम्रै मत लिएर आएर अगाडि बढ्नुहुन्छ, तपाईँहरू ढुक्क हुनुहोस्।
भनेको अबको नेताहरूको विकल्प जनताले खोज्न थालेका हुन्।
मजाले खोज्नै पर्यो, त्यो कतै पनि देखिँदैन। तपाईँको एउटा प्रधानमन्त्री तपाईँको भारत भ्रमण जाँदाखेरि तपाईँको एउटा राज्यमन्त्री लिन आउँछ, एउटा राजदूतावासमा तपाईँको राजदूतलाई विदाई गर्दाखेरि, उपसचिवलाई विदाई गर्न जाँदाखेरि तपाईँका बालवाला प्रधानमन्त्री, तपाईँका पूर्व प्रधानमन्त्री, पूर्व सभामुख मन्त्रीहरू जान्छन्। नागरिक ट्विन काटेर मोल्छ, कहीँ बोल्नै सक्दैनन्, भूमि मिचिन्छ, कहीँ बोल्नै सक्दैनन्। अनि जनताले अब विकल्प खोज्नु परेन। यस्ता देशका नागरिक सधैँभरि सुनको कचौरा लिएर अरूसँग भिख माग्नु पर्ने हामीलाई के बनाएका छन् आज? त्यो हिसाबले गर्दाखेरि जनताले नसोचेसम्म र जनताले यस्ता मानिसहरू नछानेसम्म यिनीहरूले सधैँभरि के सोचेका थिए भने काठमाडौँ सधैँभरि हाम्रो कब्जामा छ भनेर सोचेका थिए। यो तोड्नको लागि पनि हामी त्यसरी अगाडि बढेका हौँ।
अब 5 दलको गठबन्धन हुँदा पनि सिर्जना सिंह तेस्रो नम्बरमा आउनुभयो।
यो गठबन्धन होइन, ठगबन्धन हो। तपाईँको निर्वाचनको तपाईँको आचार संहिता लागू विपरीत गरेर पनि यस्तो पनि हुन्छ। तपाईँलाई भने त हुँदै नभएको नाता जोडेर कसैले भाउजू भन्ने, कसैले दाई भन्ने, यो कुरा अब जनताले देखाउँदैछन् यहाँ। किनभने बालेन शाहजी जसरी तपाईँको अगाडि आउनुभएको थियो 3-4 महिनाभन्दा अगाडि त प्रायः जसो मान्छेलाई राम्रोसँग उहाँको बारेमा थाहा पनि थिएन। किन मान्छेले छाने त, किन मान्छेले रोजे त? सबैभन्दा ठुलो प्रश्न चिन्हहरू उहाँहरूले बुझ्नुपर्छ कि पर्दैन?
अब भनेको पार्टीले भनेको नमान्ने ठाउँमा जनता पुगे
जनताले अब विकल्प खोजेका हो कि होइनन्? अब पुग्नु पऱ्यो नि। यो जस्तोसुकै जे भए पनि तपाईँको राजधानीको काठमाडौँ जतिसुकै एउटा कुरा चाहिँ के हुँदो रहेछ नेपालको तपाईँको राजनीतिको हिसाबमा 77 जिल्लामा जहाँ ताते पनि त्यति प्रभाव नपार्ने रहेछ। प्रभाव त पार्छ, तर सबभन्दा सुरुमा चाहिँ काठमाडौँ नै तताउनु पर्ने रहेछ क्या। त्यसैले गर्दाखेरि काठमाडौँबाट सबभन्दा राम्रो मेसेज दिनुपर्छ भनेर हामी त्यसरी अगाडि बढेका हौँ। सबैले साथ पनि दिएका छन्, सबैले त्यसरी मतदान पनि गरेका छन्। अहिलेसम्म पनि डबल अन्तरले मत झन्डै 6400 र तपाईँको झन्डै 2900 3100 छ। त्यसैले अहिले नयाँ रेकर्ड फेरि आएको छ। त्यसैले गर्दाखेरि तपाईँको बालेन शाह जस्तो मानिसहरू अब देशैभरिबाट हुनुपर्छ। यी जो जो यहाँ अहिले बसेर राति हिजो 11:30 12 बजीसम्म म आफै बसेको थिएँ, अरू कुनै पार्टीको तपाईँको मान्छे छैनन् यहाँ, खालि बालेन शाहजीको मात्रै छ। किन भयो यो भन्नुहोस् त? स्वस्फूर्त रूपले यदि मान्छे जनता सडकमा आएका छन्, राति 11:30 बजे 12 बजे पनि पानी झमझम परेको छ, यहाँ नाराबाजी लागिरहेको छ। यहाँ कसैलाई तपाईँको गाडी भाडाको दिएर होइन, कसैलाई खाना खर्च दिएर यहाँ मानिस आएका होइनन्। हिजो कोरोनामा एउटा गाडी आएन, तपाईँको अहिले चुनावको बेला बसमा त काठमाडौँमा कतिवटा छिरो हेर्नुहोस् त। आज देशको अवस्था यस्तो छ, अब हामीले विकल्प खोज्ने कि नखोज्ने? त्यसैले गर्दाखेरि हामी आम युवाले काठमाडौँबाट, म पनि विभिन्न क्लबको सङ्घ संस्थामा छु, त्यसैले गर्दा हामीले पनि त्यो खोजेका हौँ। र हामी जस्ता यी हरेक युवाले अब बालेन जस्ता मान्छेहरू चाहिँ देशैभरिबाट उठ्नुपर्छ र देशैभरिबाट जित्नुपर्छ भन्ने हाम्रो तपाईँको व्यक्तिगत सोचाइ र आम युवाको सोचाइ पनि मलाई त्यो जस्तो लाग्छ।
भनेको तपाईँ राप्रपाको प्रतिनिधि हुन्छ, तपाईँले नै हलुमै भोट हाल्नु
होइन, वडाध्यक्षसम्म आफूले हाल्यो होला। तपाईँको राम्रो मानिस हामीले के भनेका छौँ भने हामीले जहिले पनि हाम्रो मानिसलाई हेर्दाखेरि आज देशको अवस्था यो भयो, हामीभन्दा राम्रो मानिस आयो भने हामीले राम्रो मानिसलाई छान्ने कि नछान्ने?
भनेको तपाईँ लौरो हाल्नु।
सुन्नुहोस् न, राम्रो मानिसलाई छान्ने कि नछान्ने? तपाईँको अगाडि अहिले मेरो ठाउँमा काङ्ग्रेस एमाले माओवादीको साथीलाई यसरी राखेर बोल्न सक्छन्? यसरी बालेन शाहको सपोर्टमा बोल्न सक्छन्? आवाज उठाउन सक्छन्? एउटा फोटो खिचेर सुद्धा हाल्न सक्दैनन् फेसबुकमा। मैले त खिचेर हालेर योचोटिको तपाईँको साथ र सपोर्ट दिनुपर्छ यस्ता मानिसहरूलाई, युवाहरूलाई पनि अगाडि बढाउनुपर्छ। हामी त खुल्लेआम तपाईँको मिडियामा बोलिरहेको छु, हिजो बोलेको छु, मतगणना स्थलभित्र बसेर बोलिरहेको छु, म कहाँ पछाडि बसेर तपाईँको बोलिरहेको छु र? त्यसैले गर्दाखेरि हाम्रो जहिले पनि देशमा के भयो भने हाम्रो मानिसले ठाउँ पायो, राम्रो मानिसले ठाउँ पाएन। राम्रो मानिसले ठाउँ नदिँदाखेरि आज देशको अवस्था यो भयो। त्यसैले गर्दाखेरि राम्रो मानिसलाई जताततैबाट हामीले जिताउनुपर्छ। हस्, धेरै धन्यवाद।
हामीले जति हामीले उहाँलाई सपोर्ट गरेको छौँ त्यति हामीले सचेत पनि गराउँछौँ।
खबरदारी गर्ने काम हाम्रो भयो।
के गर्नु साथीहरू? हो, यो मास यो भिड भनेको उहाँलाई हामीले जिताउनको लागि मात्र आएको होइन, उहाँले नराम्रो काम गर्नुभयो भने उहाँलाई हामी यहाँ सचेत गराउन पनि आएको हो। त्यही भएर हामीले के चाहन्छौँ, we want change होइन, सिस्टममा चेन्ज,
म्यानेजमेन्ट व्यवस्थापन।
हो, प्रणालीमा चाहिँ हाम्रो सुधार आओस् भन्ने हाम्रो मुख्य उद्देश्य, यो आम युवाको उद्देश्य भनेको चाहिँ परिवर्तनमा चाहिँ के अरे देशमा चाहिँ यो नेगेटिभिटीहरू नराम्रो सिस्टमको चाहिँ परिवर्तन हुनुपर्छ भन्ने हाम्रो योभन्दा अघिल्लो कार्यकाल म एउटा आम युवामा पर्नु पर्दाखेरि, म एउटा सामान्य आम युवामा पर्नु पर्दाखेरि उहाँहरूको एउटा प्रतिनिधित्व गर्नु पर्दाखेरिमा हाम्रो देशको 5 वर्ष कार्यकाल एकजना जिउँदो मूर्तिले सम्हाल्नुभयो, उहाँ हो विद्यासुन्दर शाक्य। उहाँलाई हामी जिउँदो मूर्ति भन्छौँ। किन जिउँदो मूर्ति? गरिबको पेटमा लात हान्ने व्यक्ति। जब कि कोभिडको टाइममा त्यहाँ रत्नपार्कमा त्यत्रो 100 ग्रुपदेखि लिएर को को यहाँनिर धेरै एनजिओ आइएनजिओहरूले धेरै त्यहाँनिर एउटा खाना प्रोभाइड गरेको बेलामा पनि उहाँले त उठाउनु भयो। त्यो के राम्रो लाग्छ तपाईँहरूलाई? पक्कै पनि राम्रो लाग्दैन। एउटा गरिबको पेटमा लात हान्ने मान्छे मानव भने त दानव हो।
त्यसकै परिणाम अहिले हो
हो, त्यसकै एउटा अल्टरनेटिभ वे भनेको हाम्रो बालेन दाई हो क्या। We want Balen, always Balen. हामीले हाम्रो भन्दा पनि राम्रो व्यक्तिको सपोर्ट गर्न यहाँनिर हामी
नम्बरको मतगणना कार्य थालिएको भइरहेको छ, जसमध्ये वडा नम्बर 2 को मतगणना कार्य सकिएको छ, जसको नतिजा केही समयपछि नै हामी पुनः प्रसारण गर्नेछौँ। त्यसको लागि यहाँहरू धैर्य भएर बसिदिनु होला। र अहिले सम्मको
पछि गइदिनु है साथीहरू, यो बाटो
काठमाडौँ महानगरपालिकाको प्रमुख र उपप्रमुखको प्राप्त मतगणनाको नतिजा म यहाँहरूलाई सुनाउन गइरहेको छु, जुन यस प्रकार रहेको छ। सूर्य 3141, रुख 2881, कलम 12, तराजु 71, हलो 553, मादल 7, हँसिया र तारा 2, चक्का 7, कुखुराको भाले 2, हृदय 9, खड्ग 6, सुगा 3, करुवा 2, तिर 2, साँचो 2, कार 2। यसै गरी किताब 10, बाघ 1, आधा खोसेलो निकालिएको मकैको घोगा 1, पुतली 1, खरायो 2, भुइँकटर 1, गुलाबको फुल 1, लौरो 6016, खानेपानीको धारा 17, लालटिन 1, 4, क्याप 24, तिलहरी 1, रिक्सा 1, आँखी झ्याल 538 र टायर 2 रहेको छ। अहिलेसम्मको मतगणनामा हामीले 15,551 मतगणना गरिसकेका छौँ, जसमा पूर्ण बदर मत 512 रहेको छ। त्यसै गरी उपप्रमुख काठमाडौँ महानगरपालिकाको मतगणनाको नतिजा यस प्रकार रहेको छ। सूर्य 6173, कलम 1690, तराजु 291, हलो 1314, मादल 5, हँसिया तारा 3, चक्का 7, कमलको फुल 3, हृदय 1, खड्ग 1, सुगा 1, करुवा 6, गोलाकारभित्र शङ्ख 1, किबोर्ड सहितको कम्प्युटर 4, तिर 1, बाघ 4। यसै गरी आधा खसेलो निकालिएको मकैको घोगो 1 13, पुतली 1, खरायो 2, भुइँकटर 1, आँप 2, गुलाबको फुल 2, लौरो 685, खानेपानीको धारा 1, कैँची 1, मुढा 3, जेब्रा 3, लालटिन 2, क्याप 40, घन्टाघर 4, अर्ना 6। यसै गरी आँखी झ्याल 604 रहेको छ। हामीले वडा नम्बर 2 को मतगणना कार्य सम्पन्न भइसकेको र केही समयपछि हामीले नतिजा प्रकाशन गर्दैछौँ, जस पश्चात चाहिँ हामीले लगत्तै वडा नम्बर 6 को मतगणना कार्य सुचारू गर्नेछौँ, जसमा सबै उम्मेदवारहरूको प्रतिनिधि, दलहरूको प्रतिनिधिहरू चाहिँ हाम्रो मतगणना स्थलमा उपस्थित भई प्रतिनिधिको रूपमा प्रतिनिधित्व गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद, नमस्ते।